भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के।
ए हजुर, एकछिन बाहिर आइसु न। बाबा।
हजुर।
हजुर पसलतिर गएर तरकारी लिएर आइसु, म चामल सामल केलाएर खाना बनाउँछु अनि सँगै खाउँला नि, हुन्न?
तरकारी लिन त बुवा मुन्टिसियो।
त्यसो भए हजुर अरू नै केही काम गरिसु न।
अह, म त केही काम गरिसिन्न। मैले गर्ने भनेको एउटा मात्रै काम हो, नमस्ते गर्ने। त्यो नमस्ते गरिरहेको छु नयाँ जुत्ता लाएर।
छि हजुर पनि।
हेर न लजाकी देउती, म त साह्रै भाग्यमानी रहेछु, जिन्दगीभरि तिमीलाई नमस्ते गरिराख्न पाएँ नयाँ जुत्ता लाएर।
म पनि त साह्रै भाग्यमानी रहेछु नि, हजुरको सधैँभरि खुट्टा ढोगिरहन पाउँछु। हजुर मलाई जिन्दगीभरि नमस्ते गर्छु, म हजुरलाई सधैँभरि हजुरको खुट्टा ढोग्छु।
हाम्रो पालामा बिहे गरेको वर्ष दिनसम्म त हेराहेर गर्न पनि लाज लाग्यो। अब अहिले हेर त, बिहा गरेको 2 दिन भएको छैन, अँगालामा बेरेर बसेका छन्। न बाउको साथीको लाज छ, न बाउको लाज छ, के भयो होला है किन? तर अलिकति लाज शरम भने लाग्दैन?
अर्काको स्वास्नीलाई अँगालो हाल्दा पो लाज हुन्छ त, आफ्नो स्वास्नीलाई अँगालो हाल्दा के को लाज हो र? फेरि तपाईँको पाला जस्तो जमाना छ र? जमाना कहाँबाट कहाँ पुगिसक्यो।
जहाँसुकै पुगोस् जमाना, मलाई मतलब छैन, म चाहिँ त्यहाँ तलसम्म पुगेर आउँछु।
आफूले सम्झेर मात्रै आधा जिन्दगी बित्ने हो, आफूले चाहेर केही नहुँदो रहेछ। आफ्नो मर्म कसैले बुझ्दैनन्, जमुने।
भले यसो सम्झेर ल्याउँदाखेरि यो जीवनमा जति हाँसी खुसी भए पनि तर एउटा कुरा नहुँदा चाहिँ केही खड्केको अनुभूति हुँदो रहेछ।
के कुरा लाउरे?
अब यो उमेरमा श्रीमान श्रीमती दुई मध्ये एक नहुँदा जिन्दगी काट्न त साह्रै गाह्रो पो हुँदो रहेछ है।
त्यो त हो नि लाउरे, तँ एक्लो छस्, तँ एक्लो भएर त साथी होस् भनेर त मैले साथ दिइरहेको छु।
बा, आज एउटा कुरो सोधौँ तपाईँलाई म।
के कुरा सोध्न?
तपाईँको जिन्दगीमा के के भएको थियो पहिला म एउटा केही कुरा सोध्छु है त। तपाईँले कति वर्षमा बिहा गरे बा?
एक्कासी अब बिहेको कुरो गर्छ बा। अब मेरो बिहेकै कुरो गर्नु पर्दाखेरि अब अहिले जस्तो काल होइन, त्यो बेला काल जमानै फरक थियो। ठ्याक्क 17 पुगेर 18 लाग्दा नलाग्दै ठ्याक्कै बिहा भएको।
आफू भने चाहिँ 17-18 वर्षमा बिहा गर्ने, म चाहिँ 22-23 वर्ष भइसकेँ, केही वास्तै छैन छोरीको चाहिँ। बा, त्यति सानो 17-18 वर्षको उमेरमा हजुरले आफै बिहा गर्नुभएको कि हजुरको बुवा मेरो हजुरबुवाले गरिदिनु भयो?
अब के भन्नु यसलाई, के ढाँट्नु। अब जब 18 वर्षमा पुगेँ नि, 18 वर्ष पुग्ने बित्तिकै बाले हेर केटा, यो उमेर भनेको तेरो उत्ताउलो उमेर हो, यो उमेरमा जोस र होस गुम्न सक्छ, तँबाट नराम्रो गल्ती हुन सक्छ, त्यही भएको हुनाले तैँले बिहे गर्नुपर्छ भनेर बुढाले चिया पास मलाई फ्याट्ट बिहे गरिदिइहाल्यो बुढाले।
भनेपछि मेरो हजुरबा चाहिँ एकदम ठिक हुनुहुँदो रहेछ, आफ्नो छोराछोरीको मर्म बुझ्ने।
हाम्रो बा पनि त्यस्तै भइदिएको भए हुन्थ्यो नि। हजुरबा चाहिँ त्यति राम्रो, सबै कुरा बुझ्ने, त्यही हजुरबाको यो छोरो मेरो बा चाहिँ किन कुरा नबुझ्ने भयो होला है?
होइन किन सोधे भने? ए किन सोधे?
तिमीले मेरो मनको कुरा बुझेर बिहे गरिदिन्छौ कि भनेर सोधे नि। सोध्नु मन लागेर सोधे नि यत्तिकै। बलराम अङ्कल, हजुरको बिहे चाहिँ कति वर्षमा भएको?
अब देउती छोरी, अब मेरो पनि त्यही अब 17-18मै भयो बिहा चाहिँ।
अनि हजुरले आफै बिहा गर्नुभएको कि कसले गराइदिनु भएको?
अब देउती छोरी, अब मेरो बिहा चाहिँ अब कुरो यसो छ, मेरो बाको एउटा साथी हुनुहुन्थ्यो।
हजुर।
अब बाको साथी जहिले पनि घर आएर अब तेरो छोरो ठुलो भयो, 17-18 वर्ष भइसक्यो, अब बिहा गर्ने बेला भयो भनेर कसकस गरिरहन्थ्यो। अब यसो भनौँ, मेरो बिहा बाको साथीले नै गरिदिया होला।
तिम्रो बाको साथी त कस्तो राम्रो हुनुहुँदो रहेछ, कस्तो कुरा बुझ्ने हुनुहुँदो रहेछ। तिमी पनि त मेरो बाको साथी, तिमीले पनि त कुरा बुझ्दै भइहाल्थ्यो नि त। म आफैले बिहेको कुरा निकालेपछि त ओहो छोरीले बिहेको कुरा निकाली भनेर कुरा बुझ्नुपर्छ नि। न बाउले कुरा बुझ्ने न बाउको साथीले कुरा बुझ्ने।
हेर पुतली, अब मैले तँलाई आइडिया सिकाएको थिएँ नि, त्यो आइडिया मान्नाले तेरो जित भयो कि भएन? त्यो हर्केर लाउरेको त हार भयो। मैले सिकाएको आइडिया मान्दै जा, तैँले त्यो घर रात जमाउँछस्, तेरो हैकम चल्छ, सबजना तेरो अन्डरमा हुन्छन् त्यहाँ,
बा तपाईँ सिकाउँदै जानु, म मान्दै जान्छु नि।
अनि सबलाई थर्काइदिए।
ए ससुराबा, हर्केलाई मैले कहीँ पनि नजानु भने घरमै सँगै बसौँ भने यसो खाने खर्च छैन, दिनु पर्दैन पैसा। तपाईँ त रिटायर हाल्लार, पेन्सन आउँछ, तपाईँ त टन्न सम्पत्ति भएको मान्छे, तपाईँसँग ऋण नमागेर अरूसँग मागेर तपाईँको बेइज्जत हुन्छ। त्यसैले मलाई घर खर्चको लागि 10,000 चाहियो।
तैँले मलाई पैसा राखिदिएछ? हँ, तिम्रो खुत्रुके हो म? काम गर्ने खाने
पैसा दिने नदिने?
दिन्न जा हो।
नदिने हो? ल म साथीहरू बोलाउँ, फोन गर।
ए दिदी, ए यसले यो मोबाइल खोसेर काटिहाल त, त्यसरी फोन गर्नुपर्छ?
हजुर।
पैसा दिइहाल्छु म। 1 2 3 4 5, ल 5000 रुपियाँ ल।
ए ससुराबा, मैले कति पाएँ?
10,000 5,000
तपाईँले मलाई कति दिनुभयो? तपाईँले मलाई कति दिनु पर्यो?
500,000 बाँकी।
त्यो बाँकी पैसा चाहिँ 2 दिनभित्रमा दिने नि। हर्के, ए हर्के, कहाँ मुन्टेन्छन्?
मूर्खदेखि दैव डराउँछन् भनेको साँच्चीकै हो रहेछ।
ए हर्के, हर्के, तिमीले अर्काहरूलाई काम नगर होइन, खुरुक्क लाएर घर हिँड,
मैले तँलाई म काम गरेर ठाउँ नआइदियो भनेर भने होइन।
खुरुक्क लाएर घर हिँड न।
अह जान्न म। यो संसारमा सबैभन्दा ठुलो भने पैसा रहेछ, विद्या राष्ट्र पैसा रहेछ, दिएकै चल्दिनँ म।
तिमीले मैले भने मान्दैन भने
मान्दिन जा,
किन नमान्ने?
मान्दिन भनेपछि मान्दिन जा।
ल ठिक छ, त्यसो भए म मेरो साथीहरूलाई बोलाउँछु।
ए बोलाउनु पर्दैन भने म तैँले जे भन्यो त्यही मान्छु, विद्या राष्ट्र होला।
ल हिँड त जाउँ घर,
ल जाने। ए साउ, ए साउ, यता आऊ।
किन के हो?
म आजदेखि तिम्रो घरमा विद्यार्थीमा काम गर्दिनँ। म स्वास्नीले जे जे भन्यो त्यही मान्छु। म कोही तलब लिन पछि आउला।
ल जाउँ।
गए जाओस् न त, झड्या बिस्ने सम्पन्न भएर यसलाई नोकर राखे होइन क्या अरे? त्यसको बाउको र झड्या बिस्नेको कटाक्ष मार्रा मार्थ्यो, त्यसको बाउलाई झुकाउनलाई यसलाई नोकर राखे, त्यसको बाउ झुकिहाल्यो, गए जाओस्।
सुन, अब घरमै बस्ने, बाहिर कतै नजाने, मैले जे भने त्यही मान्ने।
हस्, म तैँले जे भने त्यही मान्छु। अबदेखि त जत्रै जत्र ती भान्डङ भुन्डुङ तेरो साथी नबोला है त।
ल ल।
ल अब आजदेखि विद्या राष्ट्र स्वास्नीले जे भन्यो त्यही म त मानिरहन्छु नि त अब। ल।
बले अप्सरा हेर्न मान्छे स्वर्ग जानु पर्छ भन्थे, पर्दो रहेछ। हाम्रै पात्ले गाउँमा देखिन थाले नि त बले।
लाउरे, यी अप्सरा को हुन्, कहाँ जाँदैछिन्, कहाँ बस्छिन्, को हुन् यिनी, के खान्छिन्?
के थाहा त बले, त जस्तो म पनि त्यस्तै त हुने बले।
लाउरे, यिनी त साक्षात अप्सरा नै छिन्।
बले
ओहो, मलाई सित्तीमिति कुनै केटी मन पर्दैन, तर यी केटी त मेरो आँखामै बसी। लाउरेसँगै भएकोले मैले उसँग केही प्रतिक्रिया गरिनँ। अब यो लाउरेको आँखा कसरी छलेर उनीसँग भेट्नु पर्ला, केही न केही आइडिया त निकाल्नु पर्यो बलराम।
कति राम्री नानी रहेछ नि त, आँखा हाल्ने पनि नबुझाउने जति। यिनीसँग यसो एकान्त पाएर बोल्नु पाए हुन्थ्यो, मनका कुरा खोल्नु पाए हुन्थ्यो। फोन नम्बर माग्नु पर्ने, फेरि यसले के भन्छ होला भनेर मैले केही भन्नै सकिनँ। यो बलेलाई कसरी साइड लाएर यहाँबाट फुत्त गरेर ती नानीसँग मनको कुरा पोख्ने होला। हे भगवान्।
ए लाउरे, मेरो पेट अलिक गडबड होला जस्तो भयो है, त जाँदै गर, म यसो झाडीभित्र पसेर आउँछु है।
ए ल जा।
है।
पर्ख पर्ख मायालु म पनि त आमला, रेलको झ्याल समातेर सँगै नाचौँला। Excuse me,
हजुर।
तपाईँलाई त म यो गाउँ नयाँ नयाँ देख्दैछु, कहाँसम्म जान लाग्नु भएको कुन्नी? हाम्रो त यो गाउँमा आएका पाहुनालाई एकदमै सम्मान गर्ने चलन छ। अब फेरि हजुर यो गाउँको पाहुना हुनुहुन्छ, हजुरलाई केही अप्ठ्यारो पर्नु पर्दैन है। केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोस्, म जे कुरा पनि सहयोग गर्न तयार छु।
ए बरै, अहिलेसम्म त त्यस्तो केही परेको छैन क्यारे, पर्यो भने भनौँला नि है।
अलिकति सेवा गर्ने मौका पाऊँ।
हस्,
यता सुन्नुहोस् त हजुर, यता सुन्नुहोस् त। अब सेवा गर्ने मौका त दिन्छु भन्नुभयो, अब मेरो नाम पनि सोध्नु भएन, ठेगाना पनि सोध्नु भएन, फुल नम्बर पनि लिनु भएन।
लु त त्यसो भए राखिदिनुहोस्।
मेरो फुल नम्बर
हस्,
केही पऱ्यो भनेदेखि निर्धक्क भन्दा हुन्छ।
बाई।
अब लाउरेको दिन आए।
नाम मेरो बलराम,
सबैलाई सहयोग गर्छु। मेरो मन सफा छ, सहयोगी छु, यसै भन्छन् गाउँलेहरू। अनि यहाँको परिचय?
ए बरै, मलाई पनि सबैले माया गरेर ठाइली ठाइली भन्छन् क्यारे। मेरो घर चाहिँ पश्चिम।
ए
अहिले मलाई अलि हतार छ, पछि कुरा गरौँला है।
हुन्छ, अवश्य अवश्य। बलराम।
ए देउती नानी, एकचोटि यता हेर्नु न।
हजुर हजुर हजुर,
ए तपाईँ एकचोटि आउनु न यता।
म
देउती नानी, तपाईँलाई एउटा कुरा भन्नु थियो।
हजुर के कुरा भन्नु न?
सुन्नु न, तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने थियो कि, फेरि कसैलाई नभन्नु है त।
अब भन्छु होला त, भन्नु न कस्तो सल्लाह
एक्लै बस्नु पनि बोर भयो, तपाईँको दाइ पनि अहिले बाहिर जानुभएको छ। फेरि मैले मेरो बुढालाई बेला बेलामा चेक गरिरहन्छु कि, आज तपाईँ र म मिलेर मेरो बुढालाई चेक गरौँ न है।
हो र भाउजू? के चेक गर्ने आज?
मेरो बुढो आउने बेला भयो, उहाँ आउँदाखेरि तपाईँ चाहिँ केटाको जस्तो ड्रेस लाएर सरर बाहिर निस्किनु कि है। मेरो बुढाले मलाई कतिको विश्वास गर्दो रहेछन्, चेक गर्नु पर्यो कि आज।
भाउजू मलाई अलि अप्ठ्यारो पर्छ कि?
कस्तो अप्ठ्यारो? अप्ठ्यारो पर्दैन कि?
ए हस्।
होइन, बागमतीले घरभित्र बस्ने बेला त ढोका लाउनु नपर्ने हो, किन लागेछ आज? बागमती ढोका न ढोका। दिउँसै घरमा बस्दा नि के ढोका लाएर बस्यो होला? होइन अ बागमती ढोका लाउने सुन्दैन? कहिले ढोका नलाइकन बस्ने मान्छे आज के भएर ढोका लायो होला? अ बागमती ढोका लाउने सुन्दैन? अ बागमती, बागमती, मान्छे आएर बसे आधी घन्टा भइसक्यो, ढोका खोल्दैन, फुटाइदिउँ छिटो। बागमती,
हजुर।
अनि खाजा खायो त?
खाजा छैन।
ल किन खाजा नखा? खाजा त ट्याममा खानु पर्यो नि, आफ्नो स्वास्थ्यको केयर गर्नुपर्छ।
होइन बुढा, तपाईँले ढोका धेरै बेर ढकढकाउनु भयो, फेरि धेरै बेरपछि मैले ढोका खोलेँ, ढोका खोलेपछि सरर एउटा केटा मान्छे गयो, तपाईँ भित्र आउनुभयो। तपाईँ भित्र आउँदाखेरि मेरो यस्तो हालत छ, होइन तपाईँलाई अलिकति पनि शङ्का लागेन?
अब मैले किन शङ्का गर्ने? मैले ढोका ढकढकाएँ, तिमी केही काम गर्दै थियौ होला, ढोका खोल्नु ढिलो भयो। अब ढोका खोल्ने बित्तिकै एकजना केटा मान्छे गयो, त्यो तिम्रो दाइ होला, भाइ होला। अब तिमी यस्तो हालतमा छौ, तिमी कपडा चेन्ज गर्दा गर्दा म आइपुगेँ होला, अनि यसमा के ठुलो कुरो भयो र? अनि यसमा मैले किन शङ्का गर्नु?
किन तपाईँले कहिले नेगेटिभ सोच्नुहुन्न?
जसले नेगेटिभ सोच्छ त्यसको दिमागमा जहिले नेगेटिभ कुराहरू मात्रै भरिन्छ। जब मान्छेको दिमागमा नेगेटिभ कुराहरूले डेरा जमाउँछ नि, त्यस पछाडि झगडा गर्ने, टेन्सन हुने, प्रेसर हुने, फ्रस्ट्रेसन हुने, माइग्रेन हुने, त्यस्तो हुन्छ। त्यही भएर म कहिले नेगेटिभ सोच्दिनँ।
मैले मेरो बुढोको इक्जाम लिएको 100मा 100 मार्क्स पाउनुभयो मेरो बुढा।
म जहाँ जाँदा पनि यो बले मेरो पुच्छर लाया लाए गर्छ। यसलाई यसो एकछिन यतैतिर छोडेर म फुत्त जानु पर्यो क्या हो। यो बलेलाई छलेर यसो बाहिरतिर निस्किन पाए बिहान गएको बाटो ती पक्कै फर्किन्थिन् कि। यसको आँखा छारो कसरी हाल्यो होला त?
ठाइली, तिमीलाई पहिलोचोटि भेट्दाखेरि म तिमीसँग कति प्रभावित भएँ। म तिमीलाई भित्रभित्रै मन पराउँछु, थाहा छैन तिमीले मलाई कति मन पराउँछौ। ठाइली, मेरो प्यारी ठाइली। होइन, यो लाउरे घरबाट बाहिर निस्किँदैन क्या हो? यो गइदेखि त बाहिर जान पाइन्थ्यो, तिनीसँग यसो भेट हुन्थ्यो कि। खै जाँदै जाँदैन यो त।
बले कुरा सुन्न, मलाई एउटा अर्जेन्टी काम परिरहेछ है, त एकछिन घरतिर बस्दै गर, म यसो फुत्त त्यहाँ माथि पुगेर आइहाल्छु है त।
होइन, मलाई पनि बाहिर जान्छु, म पनि जान्छु नि है।
ह्यात्तेरिका, घर कोही पनि छैन त, बसेर म आइहाल्छु नि त, जाला नि त है। ल
लाउरे, मैले पनि त यही खोजेको नि, त कति बेर जालास् भनेर। त यताबाट गइस्, म यताबाट जान्छु।
होइन जान त बिहान ती नानी यही बाटो गएकी हुन्, आइपुग्नु पर्ने, कतिखेर आउँदै रहेछिन्। म कुरो बसिरहन्छु के, मेरो काम के छ र, अरू काम बरु पछि गरौँला नि।
अब बिहान नाम ठेगाना त सोधिहालेँ, अब अरू अरू कुरा पनि सोध्नु थियो। खै कतिखेर आउँछ? हुन त आउनु त यही बाटो आउँछ होली, अब कुर्नै पर्ला।
लान त मेरो मोबाइल लगाएको छिन् तिनले, पक्कै फोन आउला नि त, बज्दैन त। होइन म पनि कस्तो हुस्सु मान्छे, अब आफ्नो नम्बर चाहिँ दिने, अब ती नानीको पनि नम्बर लिन पाएको भए अहिले ट्या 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 ट्याक्क कुरा गर्दाखेरि कस्तो रमाइलो हुन्थ्यो। तर मलाई विश्वास चाहिँ छ है, तिनको फोन आउँछ आउँछ, नआए म छोड्दिनँ यो बाटो ढुकेर बसिरहन्छु कि म त। अब
मेरो सपनाकी राजकुमारी आई।
आइन आइन होइन, यो शत्रु कहाँबाट मुन्ट्यो? यो नानी पनि शत्रुको आफन्त हो क्या हो?
ल नानी, ठ्याक्कै यही बाटो हो, सरासर जानुहोस्, ट्याक्कै पुगिन्छ है।
ए बरै, म नयाँ मान्छेले बाटो देखाइदिनु भयो, धन्यवाद छ क्यारे हजुरलाई।
ल त नानी,
हस्।
तँ यहाँ,
त यहाँ,
त किन यहाँ, त किन आएको भन्न?
तँ चाहिँ किन यहाँ नि? अनि तँ चाहिँ किन आयो भन्न पहिला।
ए ल जिनु भयो नि, छोड्दै हिँड, घर जाऊ, हिँड घर जाऊ।
चिया चाहिँ मिठै रहेछ।
मैले पकाए हो, सबै मान्छे मिठै मानिकन खाँदा खान्।
काम छैन तिमीहरूको? सबैजना यही चियापसलमा जम्मा भयो, नाना थरी गफ गर्यो। ए बेरोजगार मोरा हो तिमीहरू त, गाउँमा गएर यसो यो कोरोना भाइरसबाट कसरी बचिन्छ भनेर यसो चाहिँ नि सन्देश फैलाउनु पर्यो नि। चाहिँदो नचाहिँदो काम गरिरहेछ, कोरोना भाइरसले सबैलाई यहाँ आक्रान्त बनाउन लागिसक्यो।
पहिले कुरो थाहा हुनु पर्यो नि यो कोरोना भाइरस छ भनेर। थाहा छैन कसरी भन्ने मैले?
ल यत्रो कोरोना भाइरसको बिगी भइरहेछ, यसलाई केही पनि थाहा छैन भन्छ त।
ए सौतिनी आमै,
होइन, यो गुन्द्रुकेलाई केही पनि थाहा छैन। ए झम्के काका, यसलाई राम्रोसँग सम्झाइदिनु न है।
अब यो कोरोना भाइरसबाट कसरी बच्ने, कसरी सुरक्षित रहने भनेर त यो सरकारले अनि स्वास्थ्य सम्बन्धी सङ्घ संस्थाहरूले प्रचार प्रसार गरे गरै छन् त, तिमीहरूलाई त केही पनि थाहा रहन्छ। अब यो रोगबाट बच्नलाई भिडभाड हुने ठाउँमा जानु भएन, होइन? यी भोज भतेर जात्रा मात्रा यस्तो ठाउँमा नजाने, आफ्नो परिवारमा बस्ने, सतर्क रहने, होइन? हाच्छिउँ गर्दाखेरि मुख छोपेर गर्ने, सकेसम्म मास्क लगाउने, त्यो नभए रुमाल भए नि बाँध्नु पर्यो, होइन? हाच्छिउँ गर्दा यसरी छोप्नु पर्यो, त्यसबाट बच्न सकिन्छ नि। अब रोग लाग्नुभन्दा पहिले सचेत रह्यो भने रोग लाग्दैन नि, रोग लागेपछि त लागिगयो नि।
ल झम्के काका, अब हामी पनि सचेत हुन्छौँ र अरूलाई पनि सचेत हुनु भनेर खबर गर्छौँ।
ए नानी पुतली, ए छोरी, के गर्दैछ?
बा आउनु भएको छ, नमस्ते बा।
ए नमस्ते नमस्ते, ल ल ल बस।
बस्नु न बा।
ल रानी, आफ्नो सोझो गर्ने, आफ्नो मानो खाने, अरू कसैको मतलब नगर्ने। अरूको मतलब गरेर नि के गर्नु, राम्रो कसैले सोध्ने होइन, होइन? सबै खेदो गर्ने मात्रै छन्। अब तेरो बेहुलो पनि अलि सोझो छन्, सोझो भयो भने केही फरक पर्दैन। अब लाटो खान्छ एक बल्ल्याङ, अब बाठा खान्छन् तीन बल्ल्याङ। अब उखानै छ नि, अब भैँसीको छोरो चाहिँ लाटो हुन्छ, मजाले दुध खान्छ, काग बाठो हुन्छ, खैको नि के खान्छ। अब कस्ता कस्ता ठुला मान्छेहरू आफ्नै अगाडि बङ्गलाङ बङ्गलाङ पछारिएको आफैले देखिराखिया छ। ल छोरी, अब मलाई त अरूको मतलब भएन क्यारे, आफ्नै छोरी ज्वाइँको मतलब गर्ने हो। तिमीहरू छुट्टिएर बसेका छौ, तिमीहरूको सधैँ राम्रो होस्, अरूको भत्के भत्क्योस्, नास्के नासियोस्, मलाई के मतलब। ल छोरी, अब तिमीहरूको आम्दानी पनि अलिक कमै छ है, कम भएर नि केही फरक पर्दैन। यहाँ धेरै धेरै आम्दानी हुने, धेरै धनी मान्छे, ठुल्ठुला इज्जत भएका मान्छे महिनै पछि पेन्सन खन्ती गनेर ल्याउनेले नि के लछाटो पाटो लाछन् र देखिराखिएकै छ नि। बाटोन्जेल मोज गर्ने हो, मरेर लाने बेला सम्पत्ति लिएर जान पाउने होइन। यदि मर्दाखेरि सम्पत्ति नि लिएर जान पाउने भइदिए भए मान्छेले के के गर्थ्यो होला नि। लान नपाउँदा त यति धेरै गरेका देखिया छ। सम्पत्ति भएर नि के गर्नु, बुद्धि नभएपछि के लाग्छ। अब यो गाउँमा मैले एक दुईजना देखेको छु, एउटा छोरो एउटा छोरी छ। एउटा छोरालाई नि घरबाट गलत निकालेको नि आफ्नै आँखाले देखेको छ। छोराबुहारी भौभौकै बस्दाखेरि नि मजाले मासु र भात हसुर्या देखेको छ। ती मान्छे मरेपछि क्रिया कसरी गर्दो रहेछन् छोरा बुहारीले भन्ने नि हेर्न बाँकी छ। अनि तिनीहरू नि अब कसरी तर्छन् मरेपछि, पितृ तार्ने भन्छन् नि, कसरी तर्छन्, तर्छन् कि रौरव नरकमा पर्छन्, त्यो चाहिँ हेर्न बाँकी छ। हेर्न नि, अब छिमेकीहरूको देखासेखी गरेर छिमेकी जस्तै लोभी पापी हुने होइन नि। अब छिमेकीले तिमीहरूको भलो सोध्ने होइन, कुभलो मात्र सोध्छन्, उल्टो उल्टो कुरा मात्र सिकाउँछन्। राम्रो सिकाउने त मै हो, अर्ती उपदेश दिने नि मै हो, माया गर्ने म बाहेक यहाँ को छ र?
बा अहिले त बोल्नै छोड्नु भएको।
किन बोल्नु पर्यो त? मैले बोल्ने हो, अरूले सुन्ने हो, सुन्ने मान्छे नै भित्र गइसकेपछि किन बोलिरहनु? आज भने मजाले मैले बोलिरहेँ, अरूले सुनिरहे, यस्ता दिन नि आउँदो रहेछ। आज मलाई धेरै खुसी लागेको छ।
ओहो नमस्ते कृष्णे, ह्यान्डसेक गरौँ त गुन्द्रुक साँधेर। ल
ए सौतिनी आमै, होइन नमस्ते कृष्णे, के हो तैँले हामीलाई इन्सल्ट गरेको? तँलाई हामी यसरी ह्यान्डसेक गरौँ भनिरहेको छु, अब तँ चाहिँ के हो नमस्ते दिइरहेछस् त?
अब नमस्ते मात्रै गर्ने हो, गुडसुट गर्ने होइन। मैले जस्तै सबैले सबैलाई नमस्ते गर्ने, ठुलालाई पनि नमस्ते गर्ने, सानोलाई पनि नमस्ते गर्ने।
ल, तँ पो नमस्ते कृष्णे भएर नमस्ते नमस्ते गरेर हिँड्छस् त, हामी किन गर्ने?
ल तिमीहरूलाई थाहा छैन, अहिले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न, सुरक्षित रहन सबैले सबैलाई नमस्ते गर्नुपर्छ भनेर मिडियामा आइरहेछ। त्यति मात्रै हो र अझ काम नपरिकन घरबाट बाहिर ननिस्किनु, घरमै बसेर नमस्ते गर्नु भनेको छ नयाँ त लाएर।
त्यही भएर सबैले सबैलाई नमस्कार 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 गर्नुपर्ने हो। ए
विदेशमा उहाँ कति ठाउँमा चाहिँ नि नमस्ते गर्ने चलनै नभएको ठाउँमा गुड हक गर्ने छोडेर नमस्ते गर्न थालिसके। हाम्रो त नमस्ते गर्ने त संस्कारै हो, सबैले सबैलाई नमस्ते गर्ने हो।
ए ल किस्ने, आजबाट जो जसलाई भेटिन्छ त्यसैलाई टक्रक टक्रक नमस्ते गरिन्छ कि कसो तिखे?
हो गुन्द्रुके, ल जाउँ, ल नमस्ते।
ल जाउँ त। ल नमस्ते। ल
ल
खोइ छिटो चिया हाल्नु न।
ए रेल बाबर, ओ गुन्द्रुके मामा, तिखे मामा, क्या छ खबर मामा? ओ बाबा न गुड गर भने।
गुड गर्ने होइन, यी यसरी नमस्कार गर्ने गुन्द्रुक स्याँदेर।
ए तिमी त नमस्ते किस्ने जस्तै हौ कि क्या हो, नमस्ते मात्रै गरिरहने?
यसो तिनी आमै, हामी नमस्ते किन्ने चाहिँ होइनौँ। अब हामी सबैजना नमस्ते किन्ने जस्तै बन्नुपर्छ।
अब सबले सबलाई नमस्कार गर्ने।
कोरोना भाइरसबाट बच्नलाई गुड गर्ने, अङ्कमाल गर्ने होइन, टाढैबाट नमस्कार भन्ने मजाले बचिन्छ कोरोना भाइरसबाट।
औ औ टाढैबाट नमस्कार गरेपछि कोरोना भाइरस लाग्दैन बड्डाउ।
ल यो जोगलो मान्छेलाई पनि थाहा रहन्छ। अब गुड गर्नु पर्यो भने नजिकै जानु पर्यो, अब अँगालो मार्नु पर्यो भने नजिक जानु पर्यो। यसो नमस्कार गरेपछि टाढै भएर हो नि, होइन त?
त्यही त, कोरोना भाइरसबाट बच्नको लागि टाढैबाट नमस्कार गरेपछि कोरोना भाइरसको सङ्क्रमणबाट हामी पुरै बचिन्छ।
ए अब म यहाँ मेरो चिया पसलमा जो मान्छे चिया खान आउँदाछन् ती मान्छेकन ट्याप ट्याप नमस्ते गरिरहने छौँ। नमस्कार गरे है तमिकन पनि।
नमस्ते।
मैले त्यो नयाँ नानीलाई मन पराउँछु भन्ने कुरो यो बलेलाई भनौँ कि नभनौँ? कसैलाई नभनिकन मनभित्र कुरा राख्दा त कति गाह्रो भएको, अटस मटस भइरहेछ बा। कसलाई भनौँ, के गरौँ, कसो गरौँ, कसलाई भनौँ, के गरौँ मात्रै भयो त। अब छोरीलाई यस्तो कुरो भनौँ भएन। आ साथी एकदम मिल्ने साथी भने यही बले हो, जेसुकै होस् भनिदिन्छु।
मैले ठाइलीलाई मन पराउँछु भन्ने कुरा यो लाउरेलाई भन्दा लाउरे कति खुसी हुन्छ होला। लाउरेसँग एकचोटि सल्लाह गर्नै पर्यो। यदि लाउरेले हुन्छ भन्यो भने ठाइलीसँग मनको कुरो राखेर दुई मुटु एक धड्कन भएर बाँच्नुपर्छ। अब आफ्नो नजिकको साथी भनेकै लाउरे हो, एकचोटि सल्लाह गर्नै पर्यो। सुन्न,
सुन्न बले, तँलाई एउटा इम्पोर्टेन्ट कुरा भन्नु पर्ने थियो।
मेरो पनि त तँलाई इम्पोर्टेन्ट कुरा भन्नु थियो।
भन्न त।
पहिला तै भन्,
होइन होइन, तै पहिला भन्न।
त भन्न पहिला।
हेत्तेरिका, तँ भन्न, तँ भन्न नि म भन्छु।
तैँले कुरा झिकिस्, तै भन्न पहिला,
होइन, म भन्दिनँ क्या, तँ भन्न भने।
तै भन्न।
खै बलेलाई भनौँ कि नभनौँ, अब यो बुढेसकालमा अझै पनि यसको बानी सप्रा रहन्छ भनेर नराम्रो पो सोध्ला कि। आ भो भन्दिनँ।
कोही केटी देख्न नहुने, लाउरे त सप्रेर अहिले केटी कुरा गर्न छाडिसक्यो। मैले केटीको कुरा गर्दा यसले के सोच्ने होला? मेरो रोग त तँलाई सर्यो बले भनेर भन्छ होला। भो भन्दिन।
ए बलराम, तेरो इम्पोर्टेन्ट कुरा भनेको के सुना नि त।
ए लाउरे, अब खासै इम्पोर्टेन्ट कुरा होइन, अब तँसँग यसो जिस्केको मात्रै। बरु भन्न, तेरो कुरा चाहिँ के हो?
ए मेरो नि खासै इम्पोर्टेन्ट कुरो त होइन, म पनि जिस्किया मात्रै हो।
ए
ए बा, बलराम अङ्कल, खम्बे दाइको चाहिँ मिटिङ छ अरे, हामी जानु पर्यो अरे बा।
खम्या घरमा मिटिङ रे, के इम्पोर्टेन्टै हो र भने?
अँ इम्पोर्टेन्ट छ भन्नुहुन्थ्यो खै।
ल जाउँ त, जाउँ ल जाउँ।
जाउँ त जाउँ।
ए त्यो लौरो लौरो गर्दा उता लौरो टिप त। ए ल जाउँ ल
ल बा।
लौरोले।
ल बस्नु भन्नु। अब सबैजना आइपुग्नु भयो, सुरु गरौँ त झम्क्या।
सुरु गरौँ, सुरु गरौँ।
हेर्नुहोस् है, आज तपाईँहरूलाई यहाँ बोलाउनुको मेन उद्देश्य चाहिँ जताततै कोरोना भाइरसको प्रभाव परिरहेछ, त्यसैले हाम्रो गाउँमा कोरोना भाइरस नछिरियोस् र अरूलाई नसरोस् भनेर होसियारी अपनाउनुको लागि तपाईँहरूलाई केही कुरा गर्नु गइरहेको छु। सर्वप्रथम चाइनामा देखिएको कोरोना भाइरस अहिले विभिन्न देशहरूमा देखिन थालेको छ। कोरोना भाइरसलाई नष्ट पार्ने औषधि उपचार आजको मितिसम्म बनेको छैन। त्यसैले कोरोना भाइरस आफूलाई सर्न नदिनुको लागि विशेष सावधानी अपनाउनुपर्छ। कोरोना लागेको व्यक्तिले जोडले खोक्दा, हाच्छिउँ गर्दा नाक मुखबाट कोरोना भाइरस बाहिर निस्किने भएकोले भिडभाडमा चाहिँ नजानु। सार्वजनिक स्थलमा भएको र सबैले प्रयोग गरेको चिजलाई सकभर हाम्रो हातले नछुनुहोला। के गरी छुनै पर्ने भएमा साबुन पानीले राम्रोसँग हात धोएर छुनुहोला र त्यस पछाडि फेरि साबुन पानीले दोहोऱ्याएर हात धुनुहोला। र हात धुँदाखेरि कम्तीमा पनि 30 सेकेन्ड मजाले हात माडेर धुनुहोला र हामीहरूको नङभित्र औँलाको कापमा राम्रोसँग माडेर हात धुनुहोला। र घरबाट बाहिर निस्किँदाखेरि अनिवार्य रूपमा मास्क लगाउनुहोला। र आफ्नो मान्छे कोही कोरोना भाइरस लागेर हामी आफूले स्याहार सुसार गर्नु पर्यो भने N95 भन्ने मास्क लाउनु होला। र बाहिर जाँदाखेरि लगाएको कपडालाई छुट्टै राख्ने, तुरुन्तै धोइहाल्ने गर्नुपर्छ। पछिल्लो अनुसन्धान अनुसारले दिशाबाट पनि कोरोना भाइरस सर्न सक्ने मानिएको छ। त्यसैले टोयलेट नियमित सफा गरौँ। यदि कोरोना भाइरस लागेको मान्छेलाई हामीले हेरचाह गर्नु पर्यो भने हामीले शरीर पुरै ढाक्ने कपडा लगाएर मात्रै उसलाई हेरचाह गर्नुपर्नेछ। शरीर ढाक्दा टाउको, आँखा, खुट्टा सम्पूर्ण ढाक्नु पर्नेछ।
अब यो कोरोना भाइरसको सुरुवाती लक्षण भनेको के हो भने रुगाखोकी लागेको जस्तै लक्षण हो। यसले अलि बढी गलाउने हो, खोकी बढ्दै जाने, ज्वरो आउन थाल्ने, त्यसपछि शरीरलाई आलस्य बनाउने अनि श्वास प्रश्वासमा समस्या खडा गर्ने। अब आफूलाई कोरोना भाइरस लागेको भन्ने शङ्का लाग्यो भने स्वात्त अस्पताल जाने होइन, आफूबाट अरूलाई नसरोस् भनेर सकेसम्म अस्पतालको मान्छेलाई खबर गर्ने, इमर्जेन्सीको मान्छे आएर उनीहरूले नै लिएर जाँदा असाध्यै राम्रो। अब विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसबाट बच्नलाई अत्यावश्यक काम बाहेक घरबाट बाहिर जाँदै नजाने, धेरै धेरै भिडभाड हुने ठाउँमा नि जाँदै नजाने, जात्रा मात्रा भोज भतेर यो केही दिनलाई यो प्रकोप रहन्जेललाई त्यसलाई ठ्याक्कै बन्द गर्ने, जाँदै नजाने होइन। आफूले नि भिड जम्मा नगर्ने, भिडभाड ठाउँमा नि नजाने, घरभित्रै बस्ने, मजाले तातो पानी खाने। अब यो गुड गर्ने, हक गर्ने, यस्ता बानी ठ्याक्कै छोड्ने, सबैलाई नमस्कार नमस्ते किस्निया जस्तो बानी। अब विश्वभरि यो रोग फैलिँदै गएको छ। नेपाल पनि कोरोना भाइरसको उच्च जोखिम क्षेत्रमा पर्छ। त्यसैले सचेत बनाऊ, सतर्कता अपनाऊ, महामारी फैलिन नदिउँ। अनि अर्को कुरा, जङ्गली जनावरहरू घरपालुवा पशु पन्छीबाट अलि टाढा रहौँ। पशुजन्य मासु तथा अन्डालाई मजाले पकाएर मात्र खाउँ। यति गर्न सकियो भने यो कोरोना भाइरसबाट बच्न सकिन्छ कि भन्ने यो झम्केको विचार हो।
उहाँहरूले भनेको कुरा साह्रै राम्रो कुरा हो। राम्रो कुरोलाई हामी सबैजनाले मनन गरौँ। भले मान्छे अप्सरा हेर्न मरेपछि स्वर्ग गएपछि अप्सरा देखिन्छ भन्थे, होइन।
आधा जिन्दगी सम्झेरै गइसक्यो, अब आफ्नो मात्र सम्झेर के गर्नु? सम्झिने मान्छे सरी सरी नाइ।
ओ बाबा न यी मामा म कन किन
आफूभन्दा ठुलालाई नमस्ते गर्ने, सानालाई नमस्ते गर्ने।
किन?
नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो। म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।